पाँचथर सदरमुकाम फिदिम बजारमा भएको आगलागीका कारण दुई घर जलेर क्षतिग्रस्त भएका छन्। बिहिबार गणतन्त्र चोकी स्थित सङ्गीत थापा र कर्णबहादुर थापाको घर क्षतिग्रस्त भएका हुन्। सङ्गीत थापाको घर रहेको होटल मालदाई मिठाई पसलमा सल्किएको आगो सँगै जोडिएको कर्णबहादुरको घरमा समेत फैलिएको थियो। सङ्गीत र कर्णबहादुर एकै घरका दाजुभाइ हुन्। कर्णबहादुर थापाको घरमा फलफुल पसल थियो। बिहिबार दिउँसो विद्युत सर्ट हुँदा सो घटना भएको प्रहरीले जनाएको छ। आगलागीका कारण छिमेकी सावित्रा केरुङ र विवेक आलेको घरमा पनि क्षति पुगेको छ। केरुङको घरमा पाँचथर गेस्ट हाउस र फेन्सी पसल रहेको छ भने आलेको घरमा होटल अजिमा छ। सो होटल फिदिमको ठुलो होटल मध्येको एक होटल हो। आगलागीमा कुनै मानवीय क्षति भने भएको छैन। फिदिम नगरको बारुण यन्त्र, सेना, सशस्त्र प्रहरी र स्थानीयको प्रयास पश्चात 1.5 घण्टापछि आगलागी नियन्त्रणमा आएको थियो। तर विद्युत पुनः आपूर्ति हुनका लागि भने निकै समय लागेको थियो।